नमस्ते साथीहरू, आज हामीहरू कोडिङ र डिकोडिङको बारेमा छलफल गर्न गइरहेका छौँ। कोडिङ-डिकोडिङ रिलेटेड क्वेसनहरू इक्जाममा आइरहेको हुन्छ, जस्तै तपाईँको चौथो, पाँचौँ र छठौँ लेभलमै आइरहेको क्वेसनहरू हो। कोडिङ र डिकोडिङ भनेको हामीलाई के चाहियो त, हामीले किन पढ्नु पर्यो त भन्ने कुरामा थोरै भन्नुपर्दा कोडिङ र डिकोडिङले तपाईँको कुनै पनि क्षेत्रमा सरकारी कार्यालय होस् अथवा कुनै अन्य कार्यालयमा गोपनीयता कायम गर्नको लागि कोडिङ र डिकोडिङको युज हुने हो। अब जस्तै तपाईँको सञ्चार प्रणाली, सैनिक क्षेत्रको सञ्चार प्रणालीमा होस् अथवा लोकसेवाको कुनै परीक्षा प्रणालीमा होस्, कोडिङ-डिकोडिङको चाहिँ युज हुने गरिन्छ। त्यसैको आधारमा लोकसेवाले हामीलाई कोडिङ र डिकोडिङको क्वेसन पनि एउटा सोध्ने नै गर्छ जुनसुकै तहमा पनि। त्यसको लागि आज हामी तपाईँहरूलाई कोडिङ र डिकोडिङको बारेमा सिकाउन आइरहेका छौँ। अब कोडिङ र डिकोडिङमा सबभन्दा पहिला हामीले इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि एबिसिडी जेडसम्मको हामीहरूले यिनीहरूको नम्बरिङ चाहिँ जान्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा नम्बरिङको लागि हामीले ट्रिक बनाएको छ, जस्तै कुन अक्षरलाई चाहिँ कति नम्बर कोड गर्ने भनेर। यसको लागि तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि सबै तपाईँलाई एकदमै अक्षरहरू कुन नम्बरमा पर्छ भन्ने कुरा सबै थाहा हुनेछ। र तपाईँले यदि ध्यान दिएर हाम्रो भिडियो हेर्नुभयो भने जिन्दगीभर यो ट्रिक चाहिँ कहिले पनि भुल्नुहुन्न, त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। आउनुहोस् साथीहरू, अब हामी कोडिङ र डिकोडिङको नम्बरिङ सिस्टम एबिसिडीलाई कसरी नम्बरिङ गर्ने र सम्झिने भन्ने ट्रिकको बारेमा छलफल गर्न गइरहेका छौँ। अब हामी एबिसिडीलाई नम्बरिङ गर्न सकिहाल्छौँ, किनभने ए एक नम्बरमा आउँछ, बी दुई नम्बरमा आउँछ, अनि सी चाहिँ तिनमा, अनि डी चाहिँ चारमा। यो चाहिँ लगभग लगभग सबैजनालाई थाहा भइ नै हाल्छ, नर्मली थाहा भइहाल्छ। यसको लागि हामीले त्यति कुनै ट्रिक बनाएका छैनौँ, किनभने सजिलै हो, सुरुका चारवटा अक्षरहरू हुन्। त्यसपछि हामी ईबाट चाहिँ हामीले आफ्नो ट्रिक चाहिँ फलो गर्छौँ। अब ई को लागि कसरी सम्झिने त भन्दाखेरि ई कति नम्बरमा पर्छ भनेर सम्झिनेको लागि इभिनिङ भनेको 5 बजेपछि इभिनिङ सुरु हुन्छ नि, हो, त्यही भएर ई फर इभिनिङ सम्झेर 5 बजेपछि चाहिँ इभिनिङ हुन्छ भन्ने हिसाबले चाहिँ ईको कोड 5 हो भनेर सम्झिने। अनि त्यसपछि एफ आउँछ। एफमा F for fix, fix hurts like 6 भन्नुको मतलब फिक्स भनेको 6 जस्तो सुनिने भएकोले एफ फर फिक्स अनि फिक्सको 6 भइहाल्यो। त्यस्तै गरेर जीमा चाहिँ जीलाई चाहिँ हामीले यहाँनिर यसरी काट्यो भने जीबाट 7 पनि बनाउन सक्छौँ हामीले, एउटा तरिका यो पनि भयो। अनि अर्को तरिका चाहिँ ग्रुप अफ 7 कन्ट्री भनेर पनि हामी यसलाई सम्झिन सक्छौँ। अनि त्यसपछि हामी एचमा जान्छौँ। एचमा चाहिँ यसलाई हामीले डिजिटल लेटरको हिसाबले बनाउन खोज्ने हो भने एच यस्तो छ, अनि यहाँबाट हामीले माथिबाट यसरी जोडिदियो भने एच चाहिँ 8 जस्तो देखिन्छ, डिजिटल अक्षर 8 भयो। त्यही भएको हुनाले चाहिँ यसलाई हामीले 8ले रिप्रेजेन्ट हुन्छ अथवा एच चाहिँ 8 नम्बरमा पर्छ भनेर सम्झिनको लागि एच चाहिँ डिजिटल अक्षरको 8 जस्तो देखिने भएको हुनाले चाहिँ एच बराबर 8 भयो। अनि त्यसपछि हामी आईमा जान्छौँ। अब आईमा चाहिँ आईलाई कसरी सम्झिने त भन्दाखेरि तपाईँहरूको घरमा बाबु पढ पढ यस्तो गर गर भनेर भनिराख्ने प्यारेन्ट्सहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले I know, मलाई थाहा छ, म पढिहाल्छु भनेर यदि तपाईँले रिप्लाई दिनुभयो भने यसरी सम्झिन पनि सजिलो भयो नि। आई भनेको I know, यस मलाई थाहा छ, म पढिहाल्छु भन्नु तपाईँले भन्नुहुन्छ होला। त्यो भनेको भएर I know भनेको नो भनेको त 9 भइहाल्यो। आईलाई चाहिँ 9 नम्बरले चाहिँ इन्डिकेट गरिने भयो। त्यसपछि जे र के आउँछ। जे र केलाई चाहिँ हामीले सँगै याद गर्नुपर्ने हुन्छ। यसको लागि जे फर जम्मू अनि के फर कश्मीर। जम्मू कश्मीरमा दैनिक 10-11 गोलीहरू चल्छन् भन्ने हिसाबले हामीले सम्झिन सक्छौँ। जम्मू र कश्मीरमा हुन पनि उसै पनि गोली चलि नै राखेको हुन्छ जम्मू कश्मीरमा। त्यसो भएको हुनाले हामीलाई सम्झिन पनि एकदमै सजिलो। जे जम्मू कश्मीर, जम्मू कश्मीरमा दैनिक 10-11 गोलीहरू चल्छन् भनेर चाहिँ जे को 10 अनि के को 11 भनेर सम्झिन सजिलो हुन्छ।
त्यसपछि हामी एलमा जान्छौँ। एल फर लायोन। लायोन भनेको सिंह। अब सिंह चाहिँ लायोन देख्दाखेरि जतिसुकै बलियो मान्छे भए पनि उसको चाहिँ 12 बजिहाल्छ। लायोन देख्यो भने मान्छे डराइहाल्छ, काँप्छ, पसिना आउँछ। त्यसपछि उसको चाहिँ 12 पनि बजिहाल्छ त्यति बेलै हो। त्यसो भएको हुनाले एल फर लायोन, लायोनले लायन देख्यो भने मान्छेको के हुन्छ, 12 बज्छ। त्यही भएर एल चाहिँ 12 नम्बरमा पर्छ। अनि अर्को आउँछ एम आउँछ। एमबाट मेरो र तेरो भन्ने हुन्छ नि नेपालीमा, हो एमबाट मेरा अनि मेरा तेरा, मेरो तेरो भने जस्तै एमलाई चाहिँ 13, मेरा तेरा भनेर यसरी चाहिँ सम्झिन सकिन्छ। अनि त्यसपछि एनमा आउँछौँ। अब एन कति नम्बरमा पर्छ भन्दाखेरि एनको हामीले यसो बनावट हेर्दाखेरि रोमन अक्षरको 4 जस्तो देखिन्छ कि, जस्तै रोमन अक्षरमा हामीले 4 लेख्दाखेरि यस्तो गर्छौँ नि, हो यो जोडिँदाखेरि एन, त्यसको मतलब एन चाहिँ रोमन अक्षरको 4 जस्तो देखिन्छ भनेर पनि हामीले तलपट्टि 4 लेखेर माथि 1 लेख्न सक्छौँ, 14 बनाउन सक्छौँ। अनि अर्को कुरा एम र एन भनेका अपोजिट अक्षरहरू पनि हुन्, रिभर्स लेटर पनि हुन्। रिभर्स लेटरहरूको सम जहिले पनि के हुन्छ भने 27 हुन्छ। जस्तै अब एम को 13 छ भने एनको चाहिँ 14 हुनै पर्यो, किनभने यिनीहरूको सम चाहिँ 27 हुन्छ। रिभर्स लेटरहरूको सम चाहिँ जहिले पनि 27 हुन्छ। यो कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ, अरू क्वेसनहरूमा पनि यो ट्रिक चाहिँ काम लाग्छ। अनि एनको चाहिँ 13 एमको भयो भने 14 चाहिँ एनको हुने भयो। त्यस्तै गरेर अब हामी ओमा जान्छौँ। अब हामीले ओ को लागि एउटा अर्कै छुट्टै ट्रिक बनाएका छौँ, जस्तै JOTY ज्योति भनेर एउटा केटीको नाम सम्झिने, केटीको नाम सम्झिने कुनै पनि केटी। अब ज्योतिलाई चाहिँ 10, 15, 20 र 25 गरेर चाहिँ हामीले यसरी चाहिँ नम्बरिङ गरेका छौँ। 5 5 को अन्तरमा 10, 15, 20 र 25। ज्योति जेको चाहिँ 10, ओ को 15, टीको 20, अनि यो गरेर ज्योति लेख्ने, JOTY एक ठाउँमा लेख्ने। अनि त्यसपछि ज्योतिको 10, ओ के अरे जेको 10, ओ को 15, टीको 20 र यो भनेर 10, 15, 20, 25 भनेर ज्योतिलाई ट्याक्कै सम्झिराख्ने। अनि यसो सम्झ्यो भने चाहिँ यसको लागि ओ को लागि चाहिँ हामीले अरू ट्रिक कुनै बनाइराख्नु परेन, किनभने यहाँ आइहाल्यो ओ को 15 भन्ने त्यतिकै थाहा भइहाल्यो। त्यसो भएको हुनाले ओ को चाहिँ हामीले ज्योतिबाट चाहिँ हामीले सिक्छौँ। ओलाई चाहिँ 15 नम्बरमा लेखिन्छ। त्यसपछि पी आयो। पीमा चाहिँ हेर्नुहोस् है, पीमा चाहिँ प्रिन्स भनेको कुनै अब राजकुमारले 16 वर्ष कुनै राजकुमारले एउटा 17 वर्षकी क्विनसँग बिहे गर्यो भनेर हामी सम्झिन्छौँ कि। जस्तै पीबाट पी फर प्रिन्स भयो, प्रिन्स चाहिँ 16 वर्षीय थियो अरे। अनि क्यू चाहिँ क्यू फर क्विन। अब 16 वर्षीय प्रिन्सले 17 वर्षीय क्विनसँग के गर्यो, विवाह गर्यो भनेर हामी सम्झिन्छौँ। पी चाहिँ 16 अनि क्यू चाहिँ 17मा लेख्ने भएर प्रिन्स र क्विनको विवाहको बारेमा सम्झिने। अनि त्यसपछि आरलाई नम्बरिङ कसरी गर्ने त भन्दाखेरि आरलाई चाहिँ आर देख्दाखेरि यस्तो देखिन्छ, यसलाई हामीले यस्तो मिलाइदियो भने 18 जस्तो देखिन्छ नि, हो त्यही भएर आर चाहिँ 18 जस्तो देखिने भएर आरको सिधै 18 भनेर सम्झिने। जस्तै यहाँनिर हामीले यसरी जोडिदियो भने त 18 जस्तो देखियो नि, हो त्यही भएर आरको चाहिँ 18मा। त्यसपछि यसमा चाहिँ अब एस यस्तो हुन्छ, अनि यहाँबाट हामीले यस्तो मिलाएर यस्तो गरिदियो भने त 19 भयो, किनभने एसलाई हामी यसरी 9 बनाउन सक्छौँ। अब एस 9मा त पर्दैन, 19मा पर्छ भनेर हामीले थाहा पाउनुपर्छ। त्यसैले एस चाहिँ 19मा पर्छ। अनि टी चाहिँ हाम्रो ज्योतिको फर्मुलामा नै छँदैछ, टी चाहिँ 20 नम्बरमा पर्छ। अनि युको लागि चाहिँ यु कति नम्बरमा पर्छ त भन्दाखेरि युको ट्रिक के हो त भन्दाखेरि you give me a kiss भन्छ क्या, you give me a kiss, you give me a kiss, you give me a kiss भनेर यसरी चाहिँ सम्झ्यो भने ए किस हुन्छ क्या। You give me a kiss भन्यो भने ए किस भइहाल्यो यसको चाहिँ। You give me a kiss भनेपछि युको चाहिँ you give me a kiss भनेको 21मा चाहिँ यु पर्छ। त्यस्तै गरी भी, अब भी चाहिँ कस्तो सुनिन्छ त भन्दाखेरि अङ्ग्रेजीमा उही जस्तो के, उही जस्तो सुनिने। अब भी कति नम्बरमा पर्छ त भन्दाखेरि उही सम्झिने, भीको साउन्ड चाहिँ उही जस्तो लगभग लगभग सिमिलर साउन्ड आउने भएको हुनाले भीलाई चाहिँ उही जस्तो सुनिन्छ भनेर सम्झिने। अनि उही भनेको हामी बुढाबुढी दुईजना, हाम्रा दुई, मेरा दुई, तेरा दुई भनेर दुई दुई, दुईवटा छोरा दुईवटा छोरी सम्झिने।
उही भनेको भी भनेको उही भयो, भी उही लगभग लगभग सेम सेम साउन्ड सुनिन्छ। अनि उही भनेको हामी दुईजना, मेरा दुई अनि तेरा दुई भनेर दुई दुई यसरी लेख्ने। त्यसपछि डब्लुमा चाहिँ डब्लु कसरी सम्झिने त भन्दाखेरि अब हेर्नुहोस् है, अब कुनै मान्छेले 24 घन्टा काम गर्न सकिँदैन, सुत्नु पनि पर्छ मान्छेले, आफ्नो अरू काम पनि हुन्छ, खाना खानु पर्ला, हरेक कुरा हुन्छ। रेगुलर 24 घन्टा चाहिँ मान्छेले काम गर्नुहुन्न भनेपछि अनि कति घन्टा गर्नुपर्छ त भन्दाखेरि कम्तीमा 1 घन्टा चाहिँ 24बाट 1 घन्टा चाहिँ सुत्नु पर्यो अथवा खानु पर्यो, केही गर्नु पर्यो, अनि 23 घन्टा चाहिँ काम गर्न मिल्छ है भने 24 घन्टा चाहिँ काम गर्न मिल्दैन रे। W for works, that's why 24 घन्टा चाहिँ काम गर्नु मिलेन, 23 घन्टा चाहिँ हामी काम गर्न सक्छौँ भनेर 24 घन्टा काम गर्न नमिल्यो भने कति घन्टा मिल्छ त भन्यो भने अफकोर्स 23 घन्टा चाहिँ हामी गर्न सक्छौँ भनेर डब्लुलाई डब्लु फर वर्क, अनि वर्क चाहिँ 24 घन्टा गर्नुहुन्न, 23 घन्टा चाहिँ गर्न मिल्छ भनेर डब्लुलाई सम्झिने। त्यसपछि एक्सको लागि, वाइको लागि र जेडको लागि त अब 26, 25 र 24 तलबाट ठ्याक्क रिभर्स अर्डरमा गयो भने हामी मजाले सम्झिन सक्छौँ। अब हामी कोडिङ डिकोडिङको नम्बर कोडिङ सिस्टम भन्नाले एबिसिडीका अक्षरहरू कति नम्बरमा पर्छन् भन्ने हामीले बुझिसक्यौँ। त्यसपछि हामीले त्योसँग सम्बन्धित दुईवटा इक्जाम्पलहरू पनि लिएर आएका छौँ। अब यसमा चाहिँ हामीले कुन अक्षर कतिमा पर्छ भन्ने हामीले अघि ट्रिक सिकाइसक्यौँ। त्यो ट्रिकलाई तपाईँले एकचोटि राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने तपाईँ मजाले गर्न सक्नुहुन्छ, एकदमै बुझिने गरेर हामीले बनाएका छौँ। अब त्यस्तै गरेर हामीलाई क्वेसन के सोध्छ भने यदि एप्पलको मान 50 भए पम्पकिनको मान कति होला भनेको छ। अब चाहिँ यिनीहरूको कोडिङको सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीलाई यतिले त पुग्दैन, कोडिङ डिकोडिङको प्रत्येक क्वेसनहरू हामीले सल्भ गर्नको लागि आजको भिडियोले मात्र त पुग्दैन, तर पनि यो पनि एउटा चाहिँ त्यसको पार्ट भएको हुनाले नम्बर कोडिङ सिस्टम पनि एउटा कोडिङ डिकोडिङकै पार्ट भएको हुनाले चाहिँ हामीले यो आजको भिडियोबाट क्लास सुरु गरेका छौँ। सबै भिडियो तपाईँले चाहिँ कोडिङ डिकोडिङको सबै हेर्न सक्नुभयो भने चाहिँ, हेर्नुभयो भने चाहिँ सबै क्वेसनहरू तपाईँले एटेम्प गर्न सक्नुहुन्छ इक्जाममा चाहिँ। अब यसमा चाहिँ इक्जाम्पलतर्फ जाउँ। नम्बर कोडिङ सिस्टमको इक्जाम्पलमा हामी जान्छौँ। प्रश्न नम्बर 1 मा यदि एप्पलको मान 50 भए पम्पकिनको मान कति होला भनेको छ। अब यसमा चाहिँ एपिपिएलई, ए को चाहिँ हेर्नुहोस् है, ए 1 नम्बरमा पर्ने भइहाल्यो। त्यसपछि पी को चाहिँ प्रिन्सको कुरा सम्झिने, प्रिन्स र क्विनको चाहिँ बिहेको कुरा सम्झिने। पी चाहिँ प्रिन्स, 16 इयर्स प्रिन्स, अर्को पनि 16 प्रिन्स नै हो। एलमा चाहिँ एल फर लायोन, लायोनले के गर्छ, 12 बजाउँछ। अनि ई चाहिँ एबिसिडिई चौथोमा पर्छ। अब यिनीहरू सबैको नम्बर सिस्टमलाई यदि हामीले जोड्यो भने कति आउँछ त्यही नै चाहिँ यसको चाहिँ यो भ्याल्यु भयो, 50 हुन्छ यी सबैलाई जोड्यो भने। त्यस्तै गरेर हामीले यसको कोड सिस्टम चाहिँ थाहा पाइसक्यौँ। अनि सेम तरिकाले पम्पकिनको पनि हामीले कोड बनाउने अनि जोड्ने, यिनीहरूको कोड जोडेर 50 भएको हुनाले त्यस्तै गरेर पम्पकिनको पनि कोड हामीले पत्ता लगाउने अनि जोड्यो भने चाहिँ दिएका अप्सनहरूमध्ये कोही न कोही भ्याल्यु चाहिँ ठ्याक्कै एउटा अप्सनसित कोइन्साइड हुन्छ, अर्थात् त्यो नै आन्सर हुन्छ। अब हेर्नुहोस् है, पम्पकिनमा पी चाहिँ अघिको जस्तै पीलाई प्रिन्स भनेका थियौँ, 16 इयर्स प्रिन्स भनेका थियौँ। अनि यु चाहिँ you give me a kiss भनेका थियौँ, 21 भनेका थियौँ। एममा के भनेका थियौँ भन्दाखेरि एम मेरा तेरा भनेका थियौँ, मेरो तेरो भनेको थियौँ, एम चाहिँ मेरा तेरा। अनि पीमा चाहिँ अघिकै प्रिन्स भइहाल्यो। अनि केमा चाहिँ जम्मू र कश्मीर भनेका थियौँ, जम्मू कश्मीरमा दैनिक 10-11 गोलीहरू चल्छन्, भन्नुको मतलब जम्मूको 10 भयो भने कश्मीरको चाहिँ 11 भयो। अनि त्यसपछि I know that, I know everything भनेर हामीले चाहिँ आईलाई चाहिँ रिप्रेजेन्ट गरेका थियौँ, भन्नुको मतलब I know, I know. एनमा चाहिँ अघि मेरा तेरा भने जस्तै मेरा तेरामा चाहिँ एमको चाहिँ 13 भयो भने एनको चाहिँ 14 हुन्छ, अथवा 13 र 14 जोड्यो भने चाहिँ 27 हुन्छ। त्यसो भएको हुनाले एनलाई चाहिँ यसरी सम्झिने। अर्को तरिका रोमनको 4 हुन्छ, 4को अगाडि 1 लगाइदिने। अब यिनीहरू सबै सङ्ख्याहरू जोड्यो भने तलका कुन अप्सनसित मिल्छ भन्ने कुरा हो। अब यिनीहरू सबै जोड्यो भने चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि ठ्याक्कै 100 हुन्छ, यिनीहरू सबै भ्याल्यु जोडिदियो भने। त्यही भएर एप्पलको मान यदि 50 छ भने पम्पकिनको मान हाम्रो 100 हुने भयो।
त्यस्तै गरी हामीले अर्को इक्जाम्पल पनि लिएर आएका छौँ। अर्को इक्जाम्पलमा यदि जी बराबर 7 7 ब्याग बराबर 10 भए गिफ्ट बराबर कति होला भनेर वाट भनेर सोधेको छ। अब यसमा पनि सेम नम्बर कोडिङकै इक्जाम्पल भएको हुनाले हामीले आजको भिडियोमा चाहिँ अन्य कुराहरू त्यति दिमाग लगाइराख्नुपर्ने छैन, यो पनि एउटा टाइप भएको हुनाले। अब यसमा चाहिँ जी भनेको 7, जी 7 नम्बरमै पर्छ, किनभने हामीले G7 group of 7 countries भनेर पहिला रिमेम्बर गर्दाखेरि चाहिँ भनिसकेका छौँ। अब जी 7मा छ अनि बीको चाहिँ कति हो भन्दाखेरि 2 भइहाल्यो, ए 1 भइहाल्यो, जीको चाहिँ 7 भइहाल्यो। अब यिनीहरू सबै जोड्यो भने 7 प्लस 1 8 प्लस 2 गऱ्यो भने 10 आउँछ। त्यस्तै गरी GIFT गिफ्टको पनि हामीले सेम तरिकाले चाहिँ भ्याल्यु लेख्दै जानुपर्छ। अब जीको भ्याल्यु 7 छ, ग्रुप अफ 7 कन्ट्री, अनि आईको भ्याल्यु चाहिँ I know हुन्छ, I know. एफको चाहिँ F for fix, fix is 6 6। After that T भनेको टीमा चाहिँ हामीले JOTY वाला थियो, 10 15 20 25, टी बराबर 20। अब यिनीहरू सबैलाई जोड्यो भने कति हुन्छ भन्ने कुरा। अब यिनीहरू सबैलाई जोड्यो भने चाहिँ 20, 24, 38 र 42 अप्सन दिएको छ, यो सबै जोड्यो भने चाहिँ 42 हुन्छ। त्यसो भएको हुनाले अप्सन चाहिँ घ नम्बर चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। अब हामीले दुईवटा इक्जाम्पल मात्र लिएका छौँ, तर तपाईँहरू प्र्याक्टिस आफै पनि गर्न सक्नुहुन्छ। मेन कुरा भनेको चाहिँ नम्बर सिस्टम, कति नम्बरमा कुन अक्षर पर्छ भन्ने कुरा बुझ्यो भने तपाईँहरूले यस्ता क्वेसनहरू सबै मजाले सल्भ गर्न सक्नुहुन्छ। अब हामी रिभर्स लेटर कसरी पत्ता लगाउने अथवा रिभर्स नम्बर कसरी पत्ता लगाउने भन्ने कुराको बारेमा छलफल गर्छौँ। अब रिभर्स नम्बर पत्ता लगाउनुको लागि हामीसित एउटा फर्मुला छ, जस्तै कुनै पनि रिभर्स नम्बरहरूको सम चाहिँ 27 हुन्छ। हामीले इक्जाम्पलको लागि ए प्लस जेड यिनीहरू रिभर्स नम्बर हुन्, यिनीहरूलाई जोडेर 27 देखाएका छौँ। रिभर्स नम्बर पत्ता लगाउनको लागि हामीले यस्तो गर्ने। त्यसपछि रिभर्स लेटर सम्झिनको लागि कसरी सम्झिने त भन्दाखेरि हामीले तपाईँहरूको लागि एउटा रोचक खालको एउटा ट्रिक बनाएका छौँ। यो पनि तपाईँले एकदम ध्यान दिएर हेर्नुभयो भने कहिले पनि भुल्नुहुने छैन। अब हेर्नुहोस् है, जस्तै ए को रिभर्स लेटर चाहिँ जेड हो, यसलाई सम्झिनको लागि ए टु जेड हामीले भन्छौँ नि, मलाई सबै कुरा आउँछ भन्दाखेरि मलाई ए टु जेड काम आउँछ भन्छ। त्यस्तै गरी बीको चाहिँ बीको अपोजिट लेटर why हुन्छ, यसलाई सम्झिनको लागि BYY हुन्छ। त्यसपछि सीको अपोजिट लेटर एक्स हुन्छ, यसलाई सम्झिनको लागि सी is my x भन्छ, सी is my x. त्यसपछि डीको अपोजिट लेटर डब्लु हुन्छ। अब डब्लुलाई सम्झिनको लागि दुधवाला, डीलाई दुध अनि डब्लुलाई वाला भनिदिने, डीको अपोजिट चाहिँ डब्लु हुन्छ। त्यस्तै गरी ईको अपोजिट लेटर चाहिँ भी हुन्छ। यसलाई सम्झिनको लागि हामीले पहिला नै नम्बर कोडिङमा चाहिँ हामीले भनिसकेका छौँ, इभिनिङ भनेको 5 बजेपछि आउँछ, ईलाई चाहिँ 5ले जनाइन्थ्यो उता। अब चाहिँ उही नै इक्जाम्पल यहाँ राखेका छौँ, के अरे ट्रिक यहाँ राखेका छौँ। यसमा पनि ईको उल्टो सम्झिनको लागि ई फर इभिनिङ सम्झिने, ई पछि बी आउँछ भनेपछि ईको अपोजिट चाहिँ बी हुन्छ। त्यस्तै गरी अब एफको अपोजिट के हुन्छ त भन्दाखेरि अपोजिट लेटर भनेको चाहिँ यु हुन्छ। यसलाई सम्झिनको लागि घरमा आफ्नो बुवालाई सम्झिने, त्यसपछि बुवालाई मात्र सम्झेर पुगेन, अङ्कललाई पनि सम्झिने, फादर अनि अङ्कल, एफको अपोजिट you. त्यस्तै गरी जीको अपोजिट चाहिँ टी हुन्छ। यसलाई सम्झिनको लागि जिआइटिए गीता सम्झिने, जिआइटिए गीता। त्यस्तै गरी एचको अपोजिट एस हुन्छ। यसलाई सम्झिनको लागि एच हो नि, एसको सिंह हो नि, सिंह इन्डियाको फेमस सिङ्गर। त्यस्तै गरी आईको अपोजिट are हुन्छ। अब यसलाई सम्झिनको लागि जस्तै आई पछि हामीले जेनरली इङ्ग्लिसमा, जेनरली होइन स्योर नै, आई पछि एमको युज हुन्छ, तर बढी जान्ने भएर फेरि आईको पछाडि आर नलगाउनु नि फेरि भनेर चाहिँ हामीले यहाँनिर सम्झिने क्या, आई पछि एम हुन्छ। तर धेरै जान्ने मान्छेहरूले कहिलेकाहीँ यो लगाइदियो भने हास्यास्पद हुन जान्छ क्या। त्यही भएर आई पछि जहिले पनि हामीले एम लाउने, आर नलगाउने भनेर I are eating rice हुँदैन, I am eating rice हुन्छ। यसरी आईको पछाडि मैले आर लगाएँ र सबै मान्छेहरू हाँसे भनेर एकचोटि सम्झिनु भयो भने यो पनि तपाईँ बिर्सिनुहुन्न। त्यसपछि हामी जेको अपोजिट चाहिँ क्यू हुन्छ भनेर याद गर्नुको लागि यसको ट्रिक के छ भन्दाखेरि जापान टोकियो, भाग्य बिग्रियो कतार ठोकियो। सपना चाहिँ जापान जाने थियो तर भाग्यले साथ दिएन, भिसा आएन। त्यसपछि हामी चाहिँ कतारतिर लाग्नु पर्यो साथी हो भनेर J for Japan, Q for Qatar भनेर सम्झिने। जे को अपोजिट चाहिँ क्यू। त्यस्तै गरी के को अपोजिट पी हुन्छ। यसलाई सम्झिनको लागि सजिलो, एकदमै सजिलो, केपी, केपी ओली, प्रधानमन्त्री केपी ओलीज्यूलाई सम्झिने। त्यसपछि एलको अपोजिट ओ हुन्छ। यसलाई सम्झिनको लागि एलओभिई लभ, लभभित्र चाहिँ ओ पनि पर्छ, एल पछि ओ आउँछ, एलको अपोजिट चाहिँ ओ हुन्छ भनेर लभलाई सम्झिने। त्यसपछि एमको अपोजिट एन हुन्छ भनेर सम्झिनको लागि Madhav Nepal, M for Madhav, N for Nepal, पूर्व प्रधानमन्त्री माधव नेपालज्यूलाई सम्झियो भने एमको अपोजिट पनि आयो। यस्तै गरेर तपाईँहरूलाई हामीले केही उदाहरणहरू पनि दिन्छौँ। हामीहरूले अघि चाहिँ नम्बर कोडिङ सिकायौँ, ए को कति नम्बर हुन्छ, सी को कति नम्बर हुन्छ, डी को कति नम्बर हुन्छ भनेर अघिको ट्रिकमा भइ नै हाल्यो। त्यसबाट एउटा टाइप अनि यो रिभर्स लेटरको टाइप पनि यो अर्को टाइप हो। यसबाट पनि हामी इक्जाम्पलहरू लिएर देखाउनेछौँ। अब हामी रिभर्स लेटरसित रिलेटेड इक्जाम्पलहरू हेर्छौँ। यसमा चाहिँ प्रश्न नम्बर 1 मा एबिसिडी दिएको छ अनि एबिसिडीलाई ZYXW ले जनाउँछ भने केजेआइएच को कोड के होला भनेर भनेको छ। यसमा चाहिँ ए को अपोजिट जेड हुन्छ, बी को वाई हुन्छ, सी को एक्स हुन्छ अनि डी को चाहिँ डब्लु हुन्छ। त्यस्तै गरी हामीले अब रिभर्स लेटरको इक्जाम्पल भएको हुनाले यसको पनि हामीले रिभर्स बनाइदिनुपर्छ, किनभने यसको चाहिँ कोडिङ चाहिँ रिभर्स अर्डरमा भएको छ। अब केजेआइएच, के को रिभर्स के हुन्छ त भन्दाखेरि केपी शर्मा ओली हुन्छ, के को पी, जे को जापान टोकियो, भाग्य बिग्रेको थियो कतार ठोकियो वाला ट्रिक सम्झिने। जे को चाहिँ के हुन्छ कतार हुन्छ, जापान जान चाहेको तर भाग्य बिग्रेको भएर कता गयो कतार गयो। जे को रिभर्स चाहिँ कतार क्यू भयो। त्यसपछि आईको रिभर्स चाहिँ आईको ठाउँमा एम हुनुपर्ने, आरलाई दिएछ भनेर सम्झिने आर। त्यसपछि एचको रिभर्स चाहिँ सिङ्गर इन्डियाको Honey Singh, S reverse Honey Singh. KP Sharma Oli, जे को जापान ठोकियो, भाग्य बिग्रियो कतार ठोकियो। त्यसपछि आईको चाहिँ आईको ठाउँमा एम हुनुपर्ने, आर लेखिदिएछ, रङ गरेछ केटाले। त्यसपछि एचको चाहिँ होनी सिंह, ठ्याक्क उल्टो गऱ्यो भने PQRS आउँदो रहेछ। भनेपछि त्यो अप्सन कता छ? PQRS option खमा छ। भनेपछि यसको आन्सर चाहिँ यो हुने भयो, केजेआइएच बराबर PQRS। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्छौँ। अर्को इक्जाम्पलमा GIRL girl is equal to TRIO भए BOY equal to what भनेर सोधेको छ। अब यसमा पनि हामीले रिभर्स लेटर सिस्टम युज गर्छौँ। भनेपछि बीको रिभर्स लेटर के हुन्छ? BY by भनेका थियौँ, बीको रिभर्स why भइहाल्यो। त्यसपछि ओ को ओ कुनमा छ? लभमा छ, LOVE गरेको थियौँ हामीले अघि, LOVE गरेका थियौँ। भनेपछि ओ को रिभर्स के भयो? एल भयो। वाइको चाहिँ बी भइहाल्यो, BY, वाइको बी, भनेपछि YLB भनेको चाहिँ सही उत्तर हुन्छ। अब हेरौँ YLB कता छ? YLB option गमा छ। त्यसो भएको हुनाले BOY boy is equal to YLB। अब चाहिँ हामीले कोडिङ र डिकोडिङको हामीले दुईवटा इक्जाम्पलहरू मात्र तपाईँहरूलाई आजको भिडियोमा सिकाउन सकेका छौँ। अब तपाईँहरूलाई कोडिङ र डिकोडिङको सबै क्वेसनहरू इक्जामको सल्भ गर्नुको लागि यतिले मात्रै पुग्दैन, अझै बाँकी छ कुनै ट्रिकहरू। त्यो ट्रिकको बारेमा हामी लगत्तै अर्को भिडियो बनाउँछौँ। तपाईँहरूले लगातार रूपले हाम्रो च्यानल सब्सक्राइब गरेर भिडियोहरू क्रमशः रूपले हेर्दै जानुहोला र सबै क्वेसनहरू कोडिङ र डिकोडिङको अनि अरूको पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो त तपाईँलाई हाम्रो भिडियोबाट कुनै त्यस्तो राम्रो खालको ट्रिकहरू अथवा बुझ्न सजिलो हुने ट्रिकहरू पायो, मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुनै यस्तै रिलेटेड क्वेसनहरू छन् भने कमेन्ट बक्समा राखी पनि दिनु होला। धन्यवाद।